यो चाहिँ मन्त्री क्वार्टर हो गाइस होइन, तपाईँहरूलाई कसलाई थाहा छ। जनताहरू फेरि खतरै हो कि होइन, जसमा होस हुँदैन भने जस्तो क्या चलाइदिएको छ क्या। हजुर चक्लेट यस्तो माया नगर्नु न हो कान्छोलाई, मोटाएर कस्तो भइरहेछ यार मान्छे त। हेलो हेलो हेलो, के छ के छ के छ, सबैजनालाई सन्चै हुनुहुन्छ होला। मलाई भने एकदम ठिक छु, अनि सबैजनालाई ठिक छ नि होइन। यसो गाइस अहिले म काठमाडौँतिर छु होइन। अब काठमाडौँबाट चाहिँ अब गाउँ गएको छैन, अब चाहिँ म गाउँ जान लागेको, सायद म भोलि गाउँ जान्छु। अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि अब घरतिर लानलाई हल्का फुल्का सामान पनि ल्याउनु भन्नुभएको थियो नि त मम्मीले, अनि त्यही भएर हामी चाहिँ बजारतिर गएर मार्केटतिर गएर चाहिँ अनि त्यस्तै हो ठुलो सानो यस्तो थोरै सामानहरू लिन्छु। अनि हामी चाहिँ फाइनली भोलि चाहिँ म घर जाँदैछु अनि मम्मीलाई भेट्नलाई आउँदैछु। यस्तै हो, लगभग 28-29 महिनापछि चाहिँ मम्मीसँग भेट्न जाँदैछु अनि घर जाँदैछु, गाउँ जाँदैछु। यस्तै हो आजको भिडियो के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। अनि भिडियो राम्रो लाग्छ भने please like comment share subscribe चाहिँ गरिदिनु होइन, गरिदिइहालौँ होला के छ र होइन। यस्तै हो गाइज, अब हामी जान्छौँ मार्केट चाहिँ आज कहाँ जाउँ भन्ने कुरा भएको छ भने हाम्रो मार्केट चाहिँ लगनखेल जाउँ कि भन्ने कुरा गरेर चाहिँ यहाँ पनि लगनखेल लगभग आधी घन्टा 15-20 मिनटमा पुगिहाल्छ, गाडीमा जान्छु। अनि यस्तै हो, अब आफ्नो साधन छैन, अब बसतिरै जानुपर्ने हुन्छ। यस्तै हो, सबैजना हेर्दै गर्नु के कस्तो हुन्छ है त। हेरौँ, एक्लै पनि होइन, दाईहरू पनि हुनुहुन्छ अनि भाउजू पनि हुनुहुन्छ। अनि यस्तै हो, अहिले चाहिँ हामी निक्लिन लागेको छु, अहिले चाहिँ रेडी भएर बसिरहेको छु होइन। यस्तै हो, के कस्तो हुन्छ आजको भिडियो हेर्नु होला लास्टसम्म। यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, म त्यही खुसी छु। यस्तै हो, सबैजना सपोर्ट गरिदिनु होला। अनि आजको भ्लग यस्तै हुन्छ होइन। यस्तै हो गाइजहरू होइन, अब चाहिँ हामी निक्लिन्छु, यहाँबाट जान्छु होइन। यहाँबाट निक्लेर फेरि गाडी पनि कुर्नुपर्ने हुन्छ नि त त्यहाँ, किनभने आफ्नो गाडी नभएपछि त होइन अरू गाडीमा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी गाडी कुर्छु, दाईहरू पनि जाँदै हुनुहुन्छ अनि म अनि मेरो माइली दाई पनि जानुहुन्छ। अहिले चाहिँ म जेठो दाईको रुममा छु, अहिले रुमतिर छु, उतातिर छु। हामी यस्तै हो त हो नि ब्रो। यो चाहिँ दाईको रुम, त्यो दिदीसँग बोल्दै रहेछ। मोटाएर कस्तो भइरहेछ यार मान्छे त। यस्तै दाईको रुममा छु, अर्को दाईको रुममा, आया माइली दाईको रुमतिर छु होइन। यस्तै हो, अब हामी जान्छौँ, दाईहरू रेडी हुँदैछ। अनि दाई पनि फोनमा बोल्दै रहेछ, दिदीसँग बोल्दै रहेछ। हजुर चक्लेट यस्तो माया नगर्नु न हौ कान्छोलाई। हेर्नु हाम्रो भाउजूले यस्तो माया गरेर चक्लेट दिन आउँछ मलाई नि। चक्लेट फेरि मैले ल्याएको हो फेरि। यसो छिटो गरौँ न यार, नजाने के त रेडी पनि भएको छैन क्या, अब जानुपर्ने लेट भइसक्यो, लगभग 12 बज्न लागिसक्यो, त्यही भएर गाह्रो छ क्या। म रेडी भएर निक्लिसकेँ यार। साथीहरू हामी यतिखेर निक्लिसकेका छौँ, हामी चारजना छ, भाउजू दाई अनि दाईको छोरी। हामी चाहिँ यतिखेर निक्लिएर अब जाँदैछु। गाडी चाहिँ अलिक उता पाउँछ क्या, यहाँ पनि पाउँछ तर रत्नपाराको पाउँछ यहाँ चाहिँ। अनि हामी लगनखेल जाने हो नि त, रत्नपारा गाडी लगनखेल गाडी अलिक उता पाउँछ। अब आराम राम्रो। यो चाहिँ मन्त्री क्वार्टर हो गाइस होइन, तपाईँहरूलाई कसलाई थाहा छ थाहा छैन होइन, तर यो मन्त्री क्वार्टर हो। अनि जनताहरू फेरि खतरै हो कि होइन, जोसको त जोसमा होस हुँदैन भने जस्तो क्या। हेर्नु यस्तो खतरा चलाइदिएको छ क्या। त्यो जुन अस्तिको आन्दोलन एकचोटि उ भएको थियो नि त त्यतिखेरको होइन। यतातिर यो मन्त्री क्वार्टर हो कि यो भैँसीपाटीको। मलाई लाज लाग्छ क्या लाउरे भन्दाखेरि, सबैले लाउरे भन्छ यार। अनि होइन छोरी, विदेशबाट आएको मान्छेले किन लाउरे भन्छ भने त्यो मलाई के थाहा त अब किन लाउरे भन्छ, अब सबैलाई भन्छन् त्यस्तो होइन त होइन त होइन त। बल खेल्न मन लागेको थियो यार यो ग्राउन्डमा, यस्तो मजा आउँछ कि बल खेल्दा त, कुरै नगरौँ। बस आइसक्यो हाम्रो होइन, यो हामी बस स्टेसनमा छु भनौँ न, बसमा चढिहालौँ होइन। आइपुगेको छ बसमा है, लास्टमा बस्दिउँ न त। आइया बा म कसरी बाँच्नु रे। यतिखेर बसमा हामी यत्तिकै ठ्याक्कै लगनखेलमा जान्छु डाइरेक्ट। अनि चाहिँ लगनखेल पुगेपछि थोरै सामानहरू लिएर चाहिँ हामी लगभग धेरै बस्दिनँ, फर्किहाल्छु होइन। यस्तै हो अहिलेको लागि चाहिँ, अब जान्छु। यतिखेर चाहिँ लगनखेल जाँदा जाँदा हामी चाहिँ यो अहिले एकान्त कुनामा आएको छु। अनि अहिले एकान्त कुना आइपुगेर यो एकान्त कुनाको पेट्रोल पम्प हो यो चाहिँ। अनि यता चाहिँ एकान्त कुनाको उता अगाडितिर हुन्छ ट्रायल चाहिँ, उता दिन्छ बाइकको ट्रायल, गाडीको ट्रायल चाहिँ त्यतातिर हुन्छ भनौँ न। अनि यस्तै हो। मेरो चाहिँ बाइकको लाइसेन्स चाहिँ मैले पहिल्यै मेरो त रिन्यू गर्ने बेला पनि भइसक्यो बाइकको चाहिँ। अब सोचिरहेको छु अब यसो गाडीको पनि ट्राई गरौँ कि भनेर, हेरौँ के हुन्छ, समय मिल्यो टाइम भयो भने चाहिँ यसो गाडीतिर पनि ट्राई गरौँ कि भन्ने कुरा गरेको छु। तर अहिलेसम्म त चलाएको छैन, तर पनि जे होस्।
ट्राई चाहिँ गर्छु, लाइसेन्स चाहिँ निकाल्छु भन्ने चाहिँ एउटा सोच गरिरहेको छु होइन। हेरौँ न के हुन्छ, टाइम मिल्यो भने टक्क त्यहाँ आएर ड्राइभिङ सेन्टरमा गएर के कति लाग्छ ट्रायल होइन सिकेर अनि चाहिँ यसो लाइसेन्सको लागि चाहिँ प्रोसेस गर्नुपर्छ भन्ने चाहिँ छ। हेरौँ न के हुन्छ होइन। यस्तै हो, अहिले चाहिँ हामी एकान्त कुनामा आइपुगेको छ भनौँ न है। उतापट्टि जान्छ कोडेश्वर त्यता जान्छ भने, अनि उता मेरो पछाडिबाट चाहिँ उता कलङ्की जाने बाटो देख्छ, त्यताबाट जानुहुन्छ भने यस्तै हो होइन। तर ठिक छ, अहिले जाममा बसिरहेको छु भनौँ न। फाइनल्ली हामी लगनखेल आइपुग्यो यतिखेर होइन। आइपुग्यो लगनखेल आइपुग्यो। दामी लगनखेल आइपुग्यो है। हामी चाहिँ कताबाट जाने हो? लगनखेल आइपुग्यो होइन। यतिखेर हामी चाहिँ लगनखेल आइपुग्यो होइन। अहिले चाहिँ लगनखेलबाट अब के लिने हो के किन्ने हो त्यो मलाई थाहा छैन, तर पनि यसो म त घुम्न आएको हो, केही नलिने हो। चस्माले त रात परेको देख्छु त म, के हो यार यो अति नै भइरहेछ त, के हो यार। आज त खासै मान्छे त देखाएको छैन त्यति धेरै। कहाँ मुनि मुनि मान्छे रहेछ नि त धेरै यार। ओ लगनखेलमा मान्छे नभएको कुरै हुँदैन नि त होइन। कुर्तै हो त्यो, मलाई चाहिने चिज होइन। हेर्नु अब, हेर्नु न, सोध्नु खोज्नु के छ। ओहो यति धेरै मान्छे छ कि लगनखेलमा होइन, के कुरा गर्नु, लगनखेलको त कुरै नगरौँ।
झन् शनिबार शनिबार दसैँ आउने बेला।
ए जुत्ता किन्न जाउँ यता, जुत्ता किन्न जाउँ यता। के लिन लाग्यो हो तपाईँहरू? कति?
80सम्म आउँछ रे
80 रुपियाँ।
100 रुपियाँको चार।
ल यो त अति नै भयो यार। लगनखेल जुत्ता मेला रे यार, यो लगनखेल जुत्ता मेला भन्छ। यहाँ चाहिँ म पहिलोचोटि छिर्दैछु होइन, तर राम्रो रहेछ त। अनि जुत्ता त सस्तोमा पाउँछ क्या है।
हजार हजारमा।
जुत्ता हाल्दै यता नि 1000 मात्रै रहेछ फिक्स प्राइस रे यार। यो सबै 1000 रुपियाँ मात्रै हो, जुन लिँदा पनि हुन्छ। म आफैले आफैले हेरिरहेको छु यहाँ कस्तो देखिरहेको छ हेर्नु। अरूको लागि लुगा छान्न धेरै गाह्रो छ क्या होइन छोरी, त्यो पनि विदेश लानलाई। टप्स भने यो हो त, अनि टप्स भनेको अरूलाई लुगा खोज्न आउँदा यस्तो हुन्छ क्या। टप्स चाहिने रे, कुन चाहिँ टप्स हो अब हामीलाई के थाहा। हामी त जुत्ता लगनखेल जुत्ता मलबाट चाहिँ बाहिर निक्लिसकेको छ अहिले हेर्नु। यस्तै हो लेडिज लुगाहरू लिँदा लिँदा यस्तो हुन्छ क्या, यस्तो भिड हुन्छ लगनखेलमै साथीहरू होइन। सबै प्रायः मान्छेहरूलाई त थाहा छँदैछ, भिड चाहिँ धेरै हुन्छ क्या, धेरै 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 भिड हुन्छ। यो त अझ केही पनि होइन, खुट्टा छिराउने ठाउँ हुँदैन नि त नत्र त। यतिखेर हामी अझै लगनखेलमा छौँ होइन। हामी चाहिँ लगनखेलमा चाहिँ मार्केट गर्न सकेका छैन। अनि यहाँबाट सिधा गयो भने चाहिँ मङ्गल बजार पुगिन्छ। अनि यतापट्टि लगनखेल हो होइन, बस पार्क। अनि हामी चाहिँ अहिले यतातिर लिँदैछु। यस्तै हो साथीहरू, हाम्रो सपिङ सकिएर अहिले चाहिँ मोमो खानलाई खाजा खानलाई जाँदैछु भनौँ न। ओ त्यहाँ छ मोमो चाहिँ। यस्तै हो, हामी चाहिँ अब मोमो खाएर खाजा खाएर हामी सिधै जान्छु भनौँ न, उता रुमतिरै जान्छु। यस्तै हो
दाइ अलिक उता सर्नु तपाईँहरू, हेलमेट माथि राख्नु त।
सरी, त्यहाँ बस।
यहाँ बस्नु त।
यस्तो प्याक होइन। म्युपा चुडो हाल्छ। मोमो खानलाई पनि यस्तो प्याक छ यार, के हो सिटै पाउँदैन त हामीलाई त मोमो खाने होइन। हामी त मोमो गर्ने हो। मोमो के कता टेस्टी छ नि त फेरि यताको मोमो। एकचोटि खान आएको थियो म, अहिले यहाँ पुरै मिठो लागेर आएको हो क्या। यो लगनखेलबाट ट्याक्कै नजिकै छ अगाडि। मोमो पनि खाएर सकियो होइन। अब हामी गाडी चढेर जान्छौँ, मोमो खाइयो। अब गाडी हो त्यहाँ पाउँछ। गाडी हाम्रो गाडी यो हो क्या, भैँसीपाटी गाडी यही हो होइन। खाली रहेछ नि त यार, लडेको छ। हामी जतिखेर पनि खालीमै जान पाउँछ त, अनि सुतेर जानुपर्छ त म त, अनि कहाँ अगाडि बस्छु त अनि होइन। यस्तै हो, अब भैँसीबारी पुग्छ हामी, रुममा फर्किँदैछ होइन। गाइजहरू हामी चाहिँ यतिखेर अब रुममा आइपुगिसक्यो। अनि अहिले दाइको छोरो र म मात्रै छु। अनि अर्को दाइ र भाउजू चाहिँ उता कपाल काट्न बसेछ होइन। अनि यस्तै हो आजको भिडियो के कस्तो भयो, आजको लागि यति नै गरौँ ल, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा होइन। यस्तै हो, बाई बाई सबैजनालाई, बाई गरिदिउँ।